लाइन के भयो मेरो मोबाइल? ला, मेरो मोबाइल के भयो? ला, म त खोइ, म त गायब। आएको नानी मात्रै टल्क्यो त। मामु बुबु खान्छु। म देखेँ छैन होला है, यता जान्छु। सो एस फेरि पनि हेलो नमस्ते साथीहरूको, स्वागत छ हजुरहरूलाई। यो धेरै मैले नाकिदिएँ तपाईँहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि एप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यो कसको चप्पल एकछिन लगाएँ ल। अनि म पनि एकदम सन्चै आराम फेरि पाइन्छ। आज चाहिँ हाम्रो चितवनमा थाहा छैन है, भरतपुर 11मा चाहिँ लाइन गएको 3 घन्टा उल्लाइसक्यो। 2 घन्टा 3 घन्टा लाइन काट्छ भनेको थियो। अनि फेरि टोइलेटतिर आएर बोल्यो भनेर चाहिँ नसोच्नु होला, गर्मी भएको कि। अनि भित्र पनि फ्यान पनि छैन, बाहिर बसी आहा अलिअलि हावा गर्मी भएर साथीहरू हैरान छ। सरकारी धारामा पानी आयो खानेहरू चाहिँ ए आएर रहेछ, यसमा नि चिसो आउँछ कि। चप्पल फेरि जे भएको ठुलो रहेछ। ए बिजुलीको बिल धेरै उठ्छ है। ए बिजुलीको रे पानी, सरकारी पानीको बिललाई मैले बिजुलीको बिल रे, त्यो त भन्न भएन नि है। सरकारी धाराको पानी उठ्छ भन्न होइन, बिजुलीको बिल धेरै उठ्छ अरे, पानीको बिल धेरै उठ्छ भन्नुपर्छ के। नेपाली भएपछि शुद्ध नेपाली बोल्न सिक्नुपर्छ। गर्मी भएर साथीहरू कस्तो चिसो, कितनी अच्छी से हिजो भर्खर नहलाउनु त त्यही पनि। आमा मेरो साथीहरू छेड्ने बेलामा त्यति धेरै के दुखेको थियो होला र अहिले यहाँनिर झुकिँदाखेरि कस्तो दुख्छ। दिदी गर्मी भएन? साथीहरू म त कपडा सुद्धै नुहाइदिन्छ नि, फेरि कपडा सुद्धै नुहाउनु हुन्न अरे भन्छ नि, तर भन्न चाहिँ तर आहा आहा गर्मी आनन्द। कस्तो आनन्द भएको बाथरुमभित्र हटाएर नुहाउने यतिसम्मको गई गुज्रेको सोचे यिनीहरूले मलाई। केही छैन, ठिकै छ। आहा चितवनको गर्मी साथीहरू, चितवनको गर्मी भन्छ क्या यसलाई। मान्छे ठाउँको ठाउँ यस्तो होपलेस हुन्छ साथीहरू गर्मीले। चितवनको गर्मी, चितवनको गर्मी, गर्मी। त्यही माथि लाइन के भयो मेरो मोबाइल? ला मेरो मोबाइल के भयो? ला म त खोइ, म त गायब। आएको नानी मात्रै टल्क्यो त। रोक्नु है। ए वाउ साथीहरू, चितवनमा चाहिँ धेरै गर्मी, आज लाइन आएन कि, त्यही भएर यस्तो औडा भयो मलाई, अति भयो कि लास्ट रिस उठ्यो कि साथीहरू। मैले पनि च्यालेन्ज हानिदिएँ त्यसो चाहिँ। अनि जे भएको आहा आहा हि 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 वाउ। ए बाबा आइज सलिना। साथीहरू अब बल्ल नुहाउनु पर्ने हुन्छ, तर कपडा सुद्धै नुहाउन चाहिँ हुन्न कि, तर पनि आज गर्मी धेरै भयो अनि त्यही भएर नुहाइदिएको। ओइ आखु आखु आऊ, मेरो आखु आऊ। म भर्खरैको बच्चा हो, मामु बुबु खान्छु। ला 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 ला।
अनि मान्छेले टक्क।
दिदी तपाईँले मलाई बच्चा भनेको होइन?
तपाईँले बच्चाको जस्तो बेहोर छ भने होइन?
कति बेला भने बच्चा? कहिले भने?
खै ए
फेरि चप्पलको डाम
ल दिदी, खै चप्पलको डाम बसाउनु पर्यो। आमा, नुहाउँदाखेरि त म त कति गोरी देखिँदो रहेछु एकछिन भए पनि। So beautiful, oh my god, हेर्नु न साथीहरू, कति गोरी देखेको म। वाउ, त्यो भएर मलाई नुहाइरहन मन लाग्यो। वाउ, नुहाउँदाखेरि म कति गोरी देखिरहेछु।
ए भयो क्या यो?
म नुहाउ त्यो सल्नाको बाललाई भयो के भएको भयो कि भयो, अचकाली गरी त्यसले पो।
यिनी नुहाएको देखेर मलाई नुहाउनु मन।
म नुहाएको देखेर सबैलाई नुहाउनु मन लाग्छ साथीहरू। तपाईँहरूलाई पनि नुहाउनु मन छ भने नुहाएर मजाले मेरो भ्लग हेर्दै नुहाउनु होला।
तपाईँले
साथीहरू, यो 07 छप्री टी सर्ट भनेर भन्नु होला। यो ओभर साइजको टी सर्ट हो, त्यस्तो सानो खालको टी सर्ट होइन। यसलाई छप्री टी सर्ट चाहिँ नभन्नु होला। तपाईँहरूले त्यो भन्नुभयो भने नि
म तेरो जाने
खट्टा हान्दिनँ मैले, हान्दिनँ। तपाईँहरू त मेरो साथीहरू नि कहाँ त्यस्तो गर्छु भने त्यस्तो गर्दिनँ नि म।
यस्तो भने कि अब के भन्ने तिमीहरूलाई मेरो कहानी, तिमीहरूले मलाई
त्यसमा त ए रोक्नु रोक्नु, कस्तो गरम यहाँनिर यसरी सर्लक्क बसेर यो धारा पेल्नुभन्दा त बरु सरकारी धाराको पानीमा यसरी सर्लक्क बसेर आनन्द। ला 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 ला।
समितिको नाममा त्यही हो। म नुहाउनु जान्छु। अर्को लाउनु कि तपाईँ?
वाउ वाउ वाउ, यो के हो? यो के हो साथीहरू? यो के हो? मेरो कपाल हो। कस्तो राम्रो कपाल छ। अहिले मेरो कपाल बढिसक्यो साथीहरू, हेर्नुहुँदैन? अहिले त बढिसक्यो। मुलेटबाट यति धेरै बलेको भनेको होइन साथीहरू। साथीहरू, यस्तो भ्लग हाल्छस् रे, यस्तो भ्लग हाल्छस्। ओइ, तैँले भन्न के खोजेको भन्, के हो जे हो त्यही भनेको? अचकाली नगरे आफू मलाई। म नुहाएको देखेर सबलाई नुहाउनु मलाई गर्मी। साथीहरू, अहिले चोकतिर जाँदाखेरि आउँछ होइन, म चाहिँ जान्छु कपडा सपडा। वाउ,
फेरि टिकटकमा चाहिँ आउँछ दामी भ्यू।
साथीहरू, दिदीहरू, म यत्तिकै आउन त मिल्ला नि है?
यहाँ यस्तो भिजाउँदै होइन, कपडा फेर्ने आउने।
कपडा
पसिना भिजाउँदै आउँछ होइन।
त्यस्तो त नभन्नु न, अचकाली गर्ने कि हो दिदी पनि।
पानी पानी हुन्छ।
अँ भने है, हामी बिहान नउठ्ने भएर नि हो क्या अचकाली। ओइ सालमा मेरो कपडा ल्याइदिए त, त्यहीँभित्र ह। अर्डर दिनुपर्छ कि जाँदै ल्याइदियो त।
त्यतिकै बस,
त्यतै भ्लग बनाउँदै बस।
यतिसम्मको हेप्छन् मलाई। के अरे बहिनी?
मेरो छ जस्तो छैन।
छ्या, मलाई त कस्तो झ्याउ भयो भनेको।
त्यहाँ जसको बक्सर भेट्छ लगाएर बक्सरले अलिक ठुलो टी सर्ट लगाएर। त्यहाँ मैले धोएर नलगाएँ मैले।
वाउ!
त्यो नलगाएँ। म टावल ल्याइदिन्छु।
टावल होइन के, कपडा ल्याइदिएन? कपडा ल्याइदिएन सल्ला। ओइ सल्ना, कपडा ल्याइदिए है। साथीको नाममा धप्पा हो कि यो भनेको।
ए हो र, त्यहाँभित्र बस्नु सकेर यहाँ गरिब भएर यहाँ अब भएर पागल भएर कता गएर के गर्नु चाहेन ल।
देख्नुभयो साथीहरू, यसले मेरो कपडा नलाइदिएर मेरो कति धेरै आँसु झरेछ।
पानीमा झरेको झरै थापेको थापै छ त अनि। मलाई नछुई नछुई।
जिन्दगीमा नुहाउँदिनँ, ढाडभरि पसिनै पसिना बनाएर बसी, कहिले नुहाउँदिनँ साथीहरू, कहिले नुहाउने होइन यो।
ए तिमी आउँछ सधैँ।
म त हिजो नुहायो।
जुन चाहिँ कोठामा बसेर यति गनाएर गुम्सेर बस्छ
त्यही मान्छे।
आमामा
त्यही मान्छे देखेँ कि।
के बोले होला त्यो जुम्रिनीहरू नि त।
ए अहिले पढाइदिन्छु मैले।
यहाँ हेर र यहाँ यसलाई साथीहरू, खोइ कानमा अब त पनि नुहाउनुपर्छ।
कस्तो भनेको
आमा मेरो कान।
अरू चाहिँ राम्रोसँग हात मुख धोएर जाँदा त।
तँलाई थाहा थिएन र कानमा उस भएको भनेर?
गीत चलाइदिन्छ नि अनि।
मजा गर्न नि नआउने।
झुट बोल्छु तिमीलाई अब के भनेर प्रुफ दिन पर्यो यहाँ के भन्छ। कहाँ जान्छु र यहाँबाट? यहाँ सधैँ हो म भान्जी यहाँ यता बहिनीहरू।
सो साथीहरू, म चाहिँ त्यो नुहाएर एकछिन बसेको, रुगा लगाएर न्यास न्यास भएर अचकाली भयो है साथीहरू। अनि लाइन पनि आयो। अनि अघि नै मेरो फोनमा चार्ज थिएन क्या, अनि लाइन आएर एकछिन चार्ज गरेर त्यसपछि म अनलाइन आएँ साथीहरू। अनलाइन आएँ साथीहरू, भिडियो बनाएँ चार्ज गरेर, अनि टक्क आएर सल्नाहरू कता गयो थाहा नै होइन, यसो बाहिरतिर चलिदिउँ न होइन टक्क लगाएर। अहिले बल्ल हेर्नु न हल्का शीतल भएको, नुहाएपछि भयो, जे भए पनि नुहाएपछि नै भयो, म नुहाउनु पर्ने नै रहेछ भन्ने कुरा बुझेँ मैले होइन साथीहरू। त्यो चाहिँ अब त्यही हो। अनि यो फ्यान चाहिँ अब घुमाइ घुमाइ बिजुलीको बिल पनि धेरै नै उठ्छ जस्तो लागिरहेको यसपालि, किनकि गर्मीमा अब यस्तै हो, अब यस्तै हो, अब यस्तै हो साथीहरू। सो त्यो साथीहरू है, आजको लागि भिडियो यति नै। अनि लास्टसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तर मान्छे पनि म त हल्का त गोरो के भन्ने काली नै छु। सो त्यही हो आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूको सारा परिवार डेली लेडी भ्लगर। हस् धन्यवाद, जय नेपाल। भ्लग अपलोड गर्ने टाइम पनि भइसक्यो, कति 5:18 भइसक्यो। एडिट गर्दै ह्यान त्यान गर्दाखेरि ठिक्क हुन्छ साथीहरू है। त्यही हो, कमेन्ट चाहिँ गर्नु पऱ्यो है फेरि। धन्यवाद,